बच्चा भेटिएको सबै नाटक रहेछ, भाग्य न्यौपानेले गरे पर्दाफास। यो शीर्षकको भिडियो युट्युब नेपाल ट्रेन्डिङमा 3 नम्बरमा छ। सम्भवतः आजै 1 नम्बरमा उक्लेला। 19 लाख सब्सक्राइबर रहेको तात्तातो खबर नामक युट्युब च्यानलबाट यो भिडियो मंगलबार बिहान पोस्ट भए लगत्तै फेसबुकमा समेत भाइरल भएको थियो। टाइटलबाट अनुमान लगाउन सकिन्छ भिडियोको विषयवस्तु। भिडियो बनाउने युट्युबरको नाम टाइटलमै देख्दा धेरैलाई आश्चर्य नलाग्ला, किनकि यो शैली नेपालमा नयाँ होइन। पत्रकारिता बुझेका तर नेपाली युट्युबरकारितालाई नबुझेकाहरूलाई भने यो शैली पचाउन गाह्रो हुन सक्छ। टाइटलले दुईवटा कुरा बोलेको छ। प्रहरीले निष्कर्ष निकाली नसकेको वा निकाल्न नसकेको कुरालाई टाइटलमै ठकुवा गरिएको छ र त्यसको आफूले पर्दाफास गरिदिएको भनेर युट्युबरले घोषणा गरेका छन्। केही दिन अघि कपनमा 3 महिनाको एउटा बच्चा फेला परेको थियो। एक बालगृहकी सञ्चालिका पुष्पा अधिकारीले उक्त बच्चालाई उपहारको नाटक गरिन्। त्यहाँ प्रहरी भन्दा पहिले युट्युबर पुगे वा बोलाइए। यसरी पुग्ने मध्ये एक थिए भाग्य न्यौपाने। भाग्यले बालगृहमै पुगेर बच्चाका लागि भन्दै पुष्पालाई 10,000 रुपियाँ पनि दिए। त्यसको 2 दिनपछि उनी फेरि केयर होममा पुगेर पुष्पासँग आफूले दिएको पैसा फिर्ता मागे र त्यही भिडियो हो भाइरल भएको। भिडियोमा देखिए अनुसार भाग्य सहितका केही युट्युबरहरू बालगृहमा जबरजस्ती घुस्छन्। पुष्पा कोठाभित्र सोफामा बसेकी छन्। वरिपरि भाग्य र अन्य युट्युबरहरूले उनलाई घेर्छन् अनि सुरु हुन्छ प्रहरी शैलीमा केरकार। यो भिडियो हेर्दा महाभारत कथाको एउटा घटना याद आउँछ। भारदारी सभामा दुशासनले द्रौपदीको चिरहरण गरेको घटना। अन्तर्वार्ताका नाममा युट्युबरले पुष्पाको हुर्मत लिएको दृश्य द्रौपदीको चिरहरण जस्तो लाग्छ। बेइज्जतीपूर्ण तरिकाले उनको अन्तर्वार्ता लिइएको छ। उनलाई ठाउँको ठाउँ आर्थिक सहायताको हिसाब देखाउन लगाइन्छ। मानव युट्युबरहरू अख्तियारबाटै आएका हुन्। पुष्पाले आफ्नो गल्ती स्वीकारेर पटक पटक क्षमा याचना गर्छिन्। भाग्यको 10,000 फिर्ता गर्छिन्, प्राप्त सहयोगको विवरण देखाउँछिन्, अरूको पनि पैसा फिर्ता गरिदिने प्रतिबद्धता जनाउँछिन्। यी सबैका बावजुद युट्युबरहरू पुष्पालाई अनवरत हमला गरिरहन्छन्। यो केरकारमा भाग्यको प्रस्तुति र बडी ल्याङ्ग्वेज अत्यन्त असहज लाग्छ। उनी एक सञ्चारकर्मीका रूपमा त्यहाँ गएका हुन्, तर अन्तर्वार्ता लिने क्रममा उनको बसाई र बोलाइले त्यस्तो प्रतीत हुँदैन। उनी महिलासँग ढसमस टाँसिएर बसेका छन्। पुष्पालाई असहज लागेको स्पष्ट देखिन्छ, तर उनी कुनै प्रतिकार गर्न सक्ने अवस्थामा छैनन्, किनकि उनलाई त्यहाँ एउटा जघन्य अपराधीका रूपमा व्यवहार गरिएको छ। भाग्यको नियतमै प्रश्न उठाउन खोजिएको होइन। उनले त्यो महिलाप्रति कुदृष्टि राखेर त्यसरी टाँसिएका पक्कै होइनन्, तर कुनै पनि अवस्थामा महिला पात्रसँग त्यसरी प्रस्तुत हुन पत्रकारिताको इथिक्सले दिँदैन। उनी त्यसरी टाँसिनुपर्ने कुनै बाध्यात्मक अवस्था पनि देखिएको छैन। भाग्यको अन्तर्वार्ता लिने शैली पनि अस्वाभाविक लाग्छ। प्राय नरम शैलीमा प्रश्न सोध्ने युट्युबर हुन् उनी, तर यो घटनामा उनले आफ्नै छविलाई धुमिल्याउने गरी अर्नब गोस्वामी शैलीमा प्रस्तुत भएका छन्। उनी पुष्पालाई लगातार प्रश्न मात्र सोध्छन्, उत्तर दिने अवसर दिँदैनन्। आफैले नियोजित रूपमा बच्चालाई त्यसरी झाडीमा राखेको र उद्धारको नाटक गरेको महिलाले स्वीकारेकी छन् र प्रायश्चित पनि गरेकी छन्, तर आफ्नो काम गलत भए पनि नियत नराम्रो नभएको उनको दाबी छ। ती बच्चा विदेशबाट हालै नेपाल फर्किएकी महिलाले जन्माएकी हुन्। आफैसँग राख्दा परिवार र समाजबाट विभिन्न प्रश्नको सामना गर्नुपर्ने भएकोले उनले आफ्नो बच्चा पुष्पाको केयर होममा सुम्पिएकी थिइन्। भविष्यमा बच्चाका बारेमा प्रश्न उठ्न सक्ने, उनका आमा बुवाको खोजी हुन सक्ने भएकोले बच्चालाई अलपत्र अवस्थामा उद्धार गरिएको नाटक रचेको पुष्पाको भनाइ छ। प्रहरीसँगको बयान र युट्युबरको केरकारमा पनि उनले त्यही भनेकी छन्। यो विषय प्रहरीमा पुगेर एक सरो छिनोफानो समेत भइसकेको छ। प्रहरीले बच्चालाई उनकै आमाको जिम्मा लगाइदिएको छ। महिलाले ठगीको उद्देश्य राखेर नाटक रचेको ठहर प्रहरीले गरेको भए सम्भवतः उनलाई पक्राउ गरी हिरासतमै राख्थ्यो होला पनि। जुनसुकै उद्देश्यले होस्, पुष्पाले केही युट्युबरलाई बेवकुफ बनाएकै हुन्। मिडियामा पनि झुटो बोलेकी हुन्। उद्धारको नाटकबाट आफ्नो व्यक्तिगत ख्याति बढ्ने वा बच्चाको नाममा आर्थिक सहयोग जुट्ने लोभ पनि उनलाई थियो थिएन भनेर अरूले भन्न सक्दैनन्। त्यो भित्री मनसायको कुरा हो। मनसाय भन्ने कुरा भौतिक रूपमा देखिँदैन र प्रमाणित गर्न पनि गाह्रो हुन्छ। पुष्पाले आफ्नो केयर होममा 4 वर्षदेखि 15 जना बच्चाहरू आश्रय दिइरहेकी छिन्। सम्भवतः विभिन्न स्रोतबाट सहयोग जुटाएर संस्था चलाइरहेकी होलिन्। यदि उनले पैसा सङ्कलनकै लागि थियो नाटक रचेको मान्ने हो भने पनि त्यो उनले आफ्नो व्यक्तिगत सुखशैलमा खर्च गर्ने सोचेको नहुन सक्छ। बालगृह चलाउनकै लागि पनि उनले यसरी पैसा जुटाउने उद्देश्य राखेको हुन सक्छ। जे भए पनि उनले गलत रणनीति अख्तियार गरेकी हुन्। असल नियतले नै किन नहोस्, यस्तो गलत कामले समाजसेवालाई धरापमा पार्न सक्छ। भोलि कसैलाई आर्थिक सहयोग गर्दा मानिसहरूले धेरै पटक सोच्नुपर्ने हुन्छ। जे होस्, पुष्पाले गल्तीको प्रायश्चित गरिसकेकी छिन्। अब उनले आफूले प्राप्त गरेको रकमको पूर्ण विवरण चाँडोभन्दा चाँडो सार्वजनिक गर्न उचित हुन्छ। फिर्ता लिन चाहनेहरूलाई पैसा फिर्ता दिने उनले बताइसकेकी छिन्। बाँकी पैसा उनले प्रहरीलाई बुझाउन सक्छिन् अथवा दाताको सहमतिमा आफै संस्थाका बालबालिकालाई खर्च गर्न वा बच्चाको आमालाई हस्तान्तरण गर्ने विकल्प उनीसँग छ। जे होस्, यो पारदर्शी हुनुपर्छ। आउनुहोस् अब कुरा गरौँ युट्युबरको समाजसेवा बारे। पछिल्लो समय नेपालमा गाउँदेखि सहरसम्म चिनिएका सञ्चारकर्मी हुन् भाग्य न्यौपाने। नेपालमा 5 दशकदेखि पत्रकारिता गरिरहेका वरिष्ठ पत्रकार किशोर नेपाललाई भन्दा एकाध वर्षदेखि युट्युबकारिता गरिरहेका भाग्यलाई सम्भवतः धेरैले चिन्लान्। पेसाले युट्युबर भए पनि उनको छवि सामाजिक अभियन्ताको जस्तो छ। दुःख र पीडामा परेका धेरै मानिसहरू उनीसँग गुहार माग्ने गर्दछन्। भाग्यले लिएको अन्तर्वार्ताले कतिपयको भाग्य बदलिएको पनि छ। पैसाको बिटो बोकेर भाग्य पीडितको घरमा पुग्छन्। त्यो बिटो पीडितलाई हस्तान्तरण गरेर भिडियो बनाउँछन्। यिनै भिडियो देखेर एक थरी नेपालीहरू उनलाई भगवान मान्दछन्। भाग्यले ती पैसाको बिटो कसरी जम्मा गरेका हुन् भन्ने पनि कतिलाई थाहा हुँदैन। भाग्यले बाँड्ने पैसा उनको आफ्नो नभएर अन्य सहयोगी मनहरूको हो। भाग्यले यो विश्वास जगाउन अहिलेसम्म निकै मेहनत गरेका छन्। अन्यथा अहिलेको दुनियाँमा कोही कसैलाई किन आँखा चिम्लेर विश्वास गर्छ? भाग्यकै शैली अपनाएर समाजसेवा गरिरहेका अरू युट्युबरहरू पनि देखा परेका छन्, जस्तै कृष्ण कणेल। इन्द्रेणी दोहोरी साथ चलाउने कणेल पनि यसै गरी पैसा उठाएर पीडितलाई बाँड्न र भिडियो खिचाउन अभ्यस्त छन्। नेपालमा भर्खरै लकडाउन सुरु भएको बेला उनले बानेश्वरमा मानिसहरूलाई लाइन लगाएर पैसा बाँडेको दृश्य निकै रोचक थियो। लकडाउनका कारण खाना लाउन समस्या परेकाहरूलाई भनेर देश विदेशबाट नेपालीहरूले पठाएको पैसा उनले आफ्नो व्यक्तिगत तजबिजमा भिख दिए जसरी बाँडेका थिए। त्यो पैसाको हर हिसाब के हो, सहयोगदाताहरूको चाहना अनुसार पीडितसम्म पैसा पुग्यो वा पुगेन भन्ने प्रश्न कसैले उठाउने गरेको छैन। यसरी बिचौलिया शैलीमा समाजसेवा गरिरहेका युट्युबर अरू पनि छन्। हो, यसबाट कतिपय वास्तविक पीडितहरू पनि पक्कै लाभान्वित बनेका छन्। कतिको जीवन नै बदलिएको पनि छ। पुष्पाकै केयर होममा पनि यदि त्यो घटना वास्तविक हुन्थ्यो भने यसरी जुटेको सहयोगले बच्चाको भविष्य बन्न सक्थ्यो। यति हुँदाहुँदै पनि युट्युबरहरूले गर्ने समाजसेवा एकदम स्वच्छ र स्वस्थ होला भनेर ठोकुवा गर्न सकिन्न। कुनै न कुनै रूपमा सरकारले यसको नियमन गर्नुपर्ने आवश्यकता देखिन्छ। नेपालीहरू सहयोगी मनका हुन्छन्। कसैको दुःख देख्ने बित्तिकै आफ्नो गाँस काटेर पनि सहयोग गर्न तत्पर बन्दछन्। खास गरी विदेशमा आफ्नो पसिना बेचिरहेकोहरूले यस्तो सहयोग धेरै गरेका छन्। तर उनीहरूले यसरी गरेको सहायता वास्तविक पीडितहरूले पाउनुपर्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। यति बेला युट्युबकारिता र पत्रकारिता बीच भेद छुट्याउनु पर्ने आवश्यकता टटकारो बन्दै गएको छ। युट्युबकारितालाई स्पष्ट परिभाषित गर्नुपर्ने आवश्यकता आएको छ। युट्युबरले आफूलाई मिडियाका रूपमा पेश गरिरहेका हुन्छन्, तर मिडिया भनेको के हो? के उनीहरू मिडियाको कानुनी र नैतिक बन्धन भित्र छन्? न उनीहरू कतै दर्ता छन्, न उनीहरूको नियमन गर्ने राज्यसँग कुनै निकाय छ। आम जनताका लागि अहिले युट्युबर नै ठूला मिडिया बनेका छन्। मानिसहरूका घरायसी झगडाहरू राष्ट्रिय चर्चाका विषय बन्न थालेका छन्। युट्युबर बन्नका लागि केही पनि चाहिँदैन, वास्तवमै केही चाहिँदैन। अहिले स्मार्टफोन सबैले बोकेका हुन्छन्। त्यही फोन तपाईँलाई युट्युबर बनाउन काफी छ। युट्युब च्यानल बनाउन त झन् एकछिन पनि लाग्दैन। आफ्नो फेसबुकको युजर नेम र पासवर्ड हालेरै पनि युट्युबमा भिडियो पोस्ट गर्न सकिन्छ। त्यसो त मूलधारको मिडियाले युट्युबरलाई स्पेस दिएकै हुन्। कमला घिमिरेदेखि विजय शाहीसम्मका जनचासोका पात्रहरूलाई मूलधारका मिडियाहरूले समाचारका लायक नै नठान्ने प्रवृत्ति छ। सामाजिक मुद्दा र अपराधका घटनाहरूलाई लगातार र विस्तृत फलोअप नगर्ने कमजोरी छ। जस्तो कि रुकुम घटनालाई लियौँ, त्यति ठुलो र जघन्य अपराधको विषयलाई मूलधारका मिडियाले सुरुदेखि राम्रो फलोअप गरेनन्। बरु युट्युबरहरूले घटनास्थलमा पुगे र घर छिर्दै अन्तर्वार्ता लिए। तर त्यस्ता घटनामा युट्युबरहरूको प्रस्तुति सन्तुलित, विश्वसनीय र जिम्मेवार हुँदैनन्। उत्तेजक टाइटल दिएर भ्युज बटुल्ने एकमात्र ध्येय उनीहरूको हुन्छ। राम्रो र जिम्मेवार ढङ्गले चलिरहेका युट्युबरहरू पनि छन्, तर तिनीहरूको सङ्ख्या र प्रभाव नगन्य अवस्थामा छ। युट्युबमा सरल खालका कमेन्ट बिकाउ हुँदैनन्। बिकाउ कमेन्टको पछि लाग्नेहरूले राम्रा युट्युबरहरूलाई पनि अप्ठ्यारोमा पारिरहेका छन्। तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोला र अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को कुनै यस्तै रोचक भिडियोमा हाम्रो भेटघाट हुने नै छ। आजको लागि म अङ्कित बिदा हुन्छु। नमस्कार।